हाई गाइस, सेवारो अनि नमस्ते, म मन्जु थेरे Sunuwar and welcome back to my channel. सदा झैँ आज पनि मैले भिडियो सुरु गरिसकेको छु। नयाँ दिन नयाँ भिडियो। आशा छ तपाईँहरू सबैजना आराम कुशलै स्वस्थ व्यस्त रहनुभएको छ भनेर, अनि हामी पनि आरामै छौँ है त। अनि अहिले चाहिँ म लुगा धुन लागेको छु साथीहरू। लुगा धुन लुगा भिजाउन लागेको, त्यही भएर म यहाँनिर सरफ लिन जाँदैछु साथीहरू। मैले लुगा चाहिँ भिजाइ पनि सकेँ अनि म भित्र चाहिँ चारो पकाउँदैछु। आज छिटो उठेर चारो पकाएँ भनेको त ढिलो भएर। हा गर न चल्लालाई, पसेर खेत न, डराउँछ, भागै म खेल्छु। ए यिनीहरू पनि ताल पाउँछ। हाई मन तेरो पापा खायो होला सबै। चारो पकाउँदैछु साथीहरू म। हजुर गाडी हेर्ने मेरो छोरा चाहिँ गाडी हेर्छ अरे। खै यहाँ आउनु सबैजना, हाई गर्नु त यहाँ सानो नमस्ते गर्नु, यहाँ हात जोडेर गर्नु त, मस्ते गर त। मुखले चाहिँ हाम्रोमा घिउ बन्ने कार्यक्रम हुँदैछ साथीहरू। घिउ यतिको चाहिँ भएछ, अब 3-4 चोटि तान्यो भने चाहिँ मजाले घिउ बन्दो रहेछ। यहाँ हाम्रोमा चाहिँ बिहान बिहानै घिउ बनाइन्छ यसरी साथीहरू। मैले अस्ति पनि बनाएको थिएँ नि त। आउँदै साथीहरू मही खानु हाम्रोमा अलिक पार्नु आएन क्या मलाई, कि बोकेर मार्दै बुवाले फेरि छोक्रा बारीले भएको रहेछ। तर के चिसोले मही खानै सकेको छैन जिन्दगीको एउटा। त्यहाँ दुध आएर हिजोको सुक्खो खुवाइन्छ फेरि। ढिलो उठेर नि साथीहरू, म हिजो म भोलि बिहानै 4 बजी उठ्छु भन्दै थिएँ, म त 6:30 उठिरहेको आएँ जुन चाहिँ हजुर साथीहरू। अनि म चाहिँ गएँ अब मकै भाँच्नु। के गर्नु गाउँघरमा त साथीहरू कामै सकिँदैन। अब एउटा काम सकियो अर्को अर्को अर्को, फेरि एकैचोटि हुन्छ कि बर्खा बेला काम चाहिँ। अब यतिखेर मकै भाँच्नु पर्ने अनि यतिखेर धान कोदो गोड्नु पर्ने। अब कोदो आधी गोडिसकेको छ, आधी बाँकी छ हाम्रोमा। अब कोदो गोडौँ भने यहाँ मकै पानीले सबै लाने भयो। फेरि मकै भाँच्ने हो भने हाई गरेर साथीहरूलाई मकै सबै भाँच्ने भयो, कोदो अब फेरि कोदोको त्यो झार सबै परेर कोदो सबै खाने भयो नि, हैरान छ हो। अब अरूतिर चाहिँ सबैले गरिसक्यो नि त। अब किनभने अब खेताला पताला लगाए, पर्मा सर्मा लगाए, अनि हामी चाहिँ अब पर्मा जानु पनि भ्याउँदैनौँ। घरमा दुईजना चाहिँ छौँ लक्क जवानहरू, तर पनि हामी चाहिँ जानु भ्याउँदैनौँ। अब स्कुल जाने गर्दा हामीतिर खासै पर्मा आउँदैन के, आयो भने कि आमाको दौतारीहरू मात्रै आउनुहुन्छ होइन, किनभने आमा जानु भनेर फेरि आमा पनि त्यति सक्नुहुन्न नि त। अनि बिहान बिहान यसो गरौँ भनेको त आज बिहान त म त फेरि साथीहरू ढिलो उठेछु। यो छिटो उठौँ भनेखेरि त म खालि ढिलो उठ्छु कि साथी, म साह्रै रिस उठ्छ। अनि ढिलो उठेर यहाँ अहिले पो 8 बज्न आँट्यो, यहाँ मकै भाँच्नु आउँदैछु। अनि मान्छेहरू चाहिँ भन्छ तिमीहरू त्यत्रो परिवार छौ, कसरी सकेनौ तिमीहरूले भन्छ। सुन्नु है साथीहरू, अब आमा र बुवा भनेको दुवैजनाको अपरेसन गरेको, हाम्रो बुवाको झन् आधा यो यता माथिको ज्यान त आधा नै अपरेसन गरेको भन्दा हुन्छ, पुरा आधै काटेको छ होइन। अनि आमाको यहाँ हात भाँचेर यो दाहिनेपट्टि, अनि आमाको पनि काम गर्नु हुँदैन, तर कामै गर्दैन भने होइन। हाम्रो बुवा आमा र बुवा भनेको कति काम गर्नुहुन्छ, काम नगर्ने भनेको यहाँ मै छु। अनि अब बहिनी भनेको अब फेरि ट्युसन जाने बेला भइसक्यो बहिनीको, अनि म पनि स्कुल जानुपर्छ, मैले पनि ट्युसन पढाउनु पर्ने थियो, तर मैले चाहिँ अब बच्चा सानो छ, बिहान आउन सकिँदैन, अब खाना कहाँ खाने, बोकेर चिसो खान सकिँदैन, म चाहिँ पढाउँदिनँ, बरु क्लासमै राम्रोसित पढाउँछु भनेर मैले चाहिँ नपढाउने भयो। अनि अरू साथीहरूले चाहिँ पढाउँदै हुनुहुन्छ बच्चाहरूलाई। अनि अरूले चाहिँ त्यसो भन्छ कि अब त्यत्रो छ मान्छेहरू, अब हुनु चाहिँ गाउँघरको पहिलाको मानिसहरू चाहिँ छिटो उठ्छ नि त, बिहानै छिटो उठ्छ अनि कामहरू छिटो सकाउने हुन्छ। अब अहिले हामी चाहिँ छिटो उठ्नु सकिँदैन साथीहरू, खोइ किन हो कुनि पहिलाको मान्छेहरू त्यति छिटो किन उठ्या हो, कसरी उठ्नु सकेको हो। म त साथीहरू उठ्नै सक्दिनँ, आउँदा आउँदै थाक्छु, अनि कति निद्रा लाग्छ मलाई त, दिनरात निद्रा लाग्छ। अब पढ्नु पनि सक्दिनँ, यहाँको पढ्नु पनि पर्ने, अब आयोगहरू खुलिँदैछ, कसरी अब त्यता पनि ध्यानै जाँदैन। अनि बेला बेला चाहिँ मलाई के लाग्छ भने यो घरको काम गर्दा मेरो जागिरै छोडेर ए घरको काम गर्दै बस्नु भने चाहिँ फेरि घरको काम गऱ्यो भने कहाँबाट आउने यस्तो, अनि यस्तो नभए फेरि यस्तो हुँदैन, यसले पुग्ने होइन। अनि गाह्रो छ नि साथी यतातिर उतातिर भ्याउनु, अनि मान्छेलाई भन्नु मात्रै सजिलो, गर्नेलाई चाहिँ कति गाह्रो हुन्छ होइन। अनि अब कोही कोही अब फेरि अब कोही कोही चाहिँ कस्तो हुन्छन् भने यहाँतिर चाहिँ आरिस गर्ने खाले हुन्छन् क्या, के भन्नु, आरिस रिस गर्नेहरू अलिकति अलिकति अगाडि बढ्यो कि खुट्टा तान्नु खोज्ने मान्छेहरू पनि धेरै छन् यो गाउँठाउँमा। अब हामी चाहिँ त्यही भएर अगाडि नबढ्ने भन्छ नि, अगाडि नबढ्ने होइन साथी, अगाडि बढ्दै जानुपर्छ। अनि यो कन्ठीले चाहिँ मलाई न्याउ न्याउ न्याउ, मलाई यो भैँसी भन्ने नि साथी पहिला सानोदेखि नै यस्तो रिस उठ्थ्यो नि उता मेरो माइत गाउँदेखि नै, फेरि यहाँ घरमै भैँसी रहेछ, मलाई साह्रै रिस उठ्छ। हेर्नु न, यी यसो कस्तो मुख न्याउ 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 गर्छ, म त राक्षस जस्तो लाग्छ कि यो, किनभने मैले सानोमा त्यो के भन्छ भगवान्को फिल्महरू हेरेको थिएँ नि त, अन्त यमराज चाहिँ यस्तो भैँसीमा आएको देखेको थिएँ क्या, राँगाहरू कि भैँसीमा। अनि त्यहाँदेखि चाहिँ मलाई साह्रै रिस उठ्छ। हाम्रो घरमा चाहिँ पहिला थिएनै थिएन, अनि अहिले यहाँ चाहिँ छ। अब चाहिँ म साथीहरू मकै माझ्छु, मकै पनि भाँच्नु पर्ने, पोहोर त म र बहिनीले भाँचिसकेको थियौँ, भाँच्ने मात्रै काम थियो, बुढाले असार्नु भएको थियो। यसपालि त बुढा पनि हुनुहुन्न, अनि अब खोइ के भएर यसपालि त भ्याइएकै छैन हौ कामै, किन हो किन हो, मलाई छक्कै लागिरहेको छ। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला र साथ सपोर्ट पनि दिँदै गर्नुहोला। क्या मकैको झ्याङ पनि मभन्दा ठुलो ठुलो छ, त्यही भएर भाँच्नु नि। मकैको बोट पनि कति ठुल्ठुलो। ए आँखामा परेको ए साथीहरू निस्कन है, यस्तो बेइमान के हो मर्नै खोज्छु उता नखाइ कन्ठी। ए कन्ठी मैले तिमीलाई सम्झिरुँदा साथीहरू म चाहिँ मकै भाँचेर पनि अब लगेर जाँदैछु। म चाहिँ एक भारी मात्रै भाँच्नु पऱ्यो साथीहरू, किनभने 8:15 भइसकेको रहेछ, स्कुल जानु ढिलो हुन्छ। त्यही भएर म एक भारी मात्रै लगेँ, अब भरे आएर मकै भाँच्नु पऱ्यो, नभए घाँस काट्नु पऱ्यो, दुइटामा एउटा गर्नु पऱ्यो। माथि मकै छडाउनु छ नि त, त्यही भएर अब गएर चाहिँ म मकै छड्याउँछु होला। के कपाल धुनु पऱ्यो, के गर्नु पऱ्यो पऱ्यो, काम पनि लोप लाग्छ, ज्यान पनि लोप लाग्छ। यसले मलाई एक लात हान्यो भने त म कहाँ पुग्छु र फेरि, नहानै टाढै। ओए मकै छोडाउनु, मकै छोडाउन नि त भन। तल बस्यो यहाँ किन खेलेको बालुवामा? हो कहाँ बुढो बाजे, बुढो बाजे भएको छ साथी।
साथीहरू हामी चाहिँ प्लेन गयो। साथीहरू हामी चाहिँ स्कुल जान लाग्यौँ, रेडी सेडी भएर। अनि मेरो छोरा पनि यहाँ 1 2 3 go, ready go. ल मम्मी पनि आउँछु। अनि हामी चाहिँ जान लाग्यौँ है त साथी, जाँदैछौँ। छोरालाई चाहिँ बोक्नुपर्ने हुन्छ, यहाँ उसको फुपूले भारी बोक्नुहुन्छ। ल मम्मी बुइ गर्छु। हाई भन खुसी, हाई भन्नु न। ल बाई, ल जाऊ जाऊ जाऊ। यो केटी यहाँ आइपुगेछिन्। खै एन्जिला? हामी पनि आइपुग्यौँ साथीहरू, असिना पसिना भएर। अनि मेरो छोरा चाहिँ उता लखेट्यो दुईजनालाई, ओ पराउँदैछ, लड्यो, खिच्दैछ त्यसले। आमामामा अहिले ल भाइलाई जिस्काएको तिमीहरू किन जिस्काएको भाइलाई? सुहानालाई त कसले बाटिदियो कपाल? अनि कति राम्रो बाँध्नु भएछ दिदीले आज। भोलि नै यस्तै बाँधेर आउनु ल। होमवर्क गर्ने कि नगर्ने? आज होमवर्क छ कि छैन? सेरोफेरोको होमवर्क छ कि छैन आज? छैन, पढेर आउने नि। जुका जुका ओइ टाइगर यहाँ त ल, यो हेर त, यो झ्याम्पुतली कपाल गरेको के गरेको थियो? हेर्ने यहाँ यसको फेरि स्टाइल यसको कसले काटिदिएको अन्त? आमामामा झुट्टै बनाएछ नि कपाल। चिम्टी छ भने यसरी बाँधेर जाऊ कर्मीले। टाइगर भएको छ्याट्याएको छाइ भन न तिमीहरू, छाइ टाइगर भन न, त्यता नकुद न, यसरी भने टाइगर छाइ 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 टाइगर, उता गएर बस टाइगर। खेदाउन न क्या तिमीहरूलाई, ऊ आफै जान्छ त्यसरी। तिमीहरू लाटीहरू कुदा कुदेको छ नि भाइले खेदाएको। तिम्रो नाम के होला भन त? नमस्ते मेरो नाम भन।
नमस्ते, मेरो नाम सरिस्मा सुनुवार।
ल अब तिमी भन मेरो नाम।
नमस्ते, मेरो नाम पूर्णिमा गुरुङ हो। नमस्ते, मेरो नाम श्रीषा श्रेष्ठ। नमस्ते, मेरो नाम सुहानी मगर।
अनि मेरो नाम चाहिँ मन्जु थेपे। हामी यहाँ कति थरी रहेछौँ? 1 थरी, 2 थरी, 3 थरी, 4 थरी, 5 थरी। हामी 5 थरी छौँ है, गुरुङ, मगर, श्रेष्ठ, सुनुवार र थेबे। अनि यो मेरो घाउ के भएको यो घाउ भन त ल। घरको जेठी बाठी भनेको चाहिँ यो है पूर्णिमा जेठी। यता हेर्नु त पूर्णिमा, कसको ब्याग बोकेको अर्को?
एन्जल।
एन्जल बहिनीको ब्याग बोकिदिएको छ। घरको ठुली ठुली पाखी जेठी बाठी हुनु भनेको चाहिँ यही हो साथीहरू। आफूभन्दा सानो बच्चाको यसरी ब्याग पनि बोकिदिनुपर्छ बिचरा। उसको ब्याग बोकोस् कि बहिनीको ब्याग बोकोस्? तिम्रो ब्याग कति केजीको छ होला पूर्णिमा भन त, थाहा छ? खै म जोख्छु। 4 केजी जति रहेछ, 4-5 केजी छ। बहिनीको झन्डै त्यति 3 केजीको होला होइन। अनि यसले जम्मा गरी झन्डै झन्डै 10 केजीभन्दा तल, 6 केजीभन्दा माथिको ब्याग चाहिँ पूर्णिमाले बोकेर हिँडेको छ नि। मेरो छोरा चाहिँ फेरि साथीहरू पाउँदा चाहिँ हिरो पल्टेर हिँड्छ है, उसले ब्याग बोकेको छ। ल शिरीषा अगाडि हिँड।
अगाडि हिँड्नु। भनेको माथिबाट अगाडि जाऊ न, म पछाडि बस्छु।
शिरीषाले चाहिँ कपाल किन छोडेको शिरीषा? भ्यातलुङ भएको गर्मीमा। ल सरिसमा अगाडि गयो। ल ल गुड। ल अब छिटो छिटो हिँड सरिसमा, अनि भाइले पछ्याउँछ तिमीलाई। यिनीहरू चाहिँ माथिनिर जाने हो, म चाहिँ यहाँबाट तेर्सो जाने हो। आज त पानी परेर कस्तो राम्रो दिन भयो नि। ए पानी नपरेर उल्टो पो भनेछु, हरियो राम्रो देखिँदो रहेछ भिडियोमा पनि। आज चाहिँ हाम्रोतिर चाहिँ पानी परेन साथीहरू, अनि रमाइलो दिन भयो। त्यही भएर मेरो छोरा चाहिँ हिँड्दै आउँदैछ। अनि बच्चाहरूलाई पनि सजिलो भयो आज चाहिँ पानी परेन र। तिमीहरूलाई सजिलो भयो कि भएन भने त पानी नपर्दा भयो नि। अबदेखि पानी नपरोस् होइन, अब एकैचोटि अर्को साल परोस् है। कुद्दैछ है मेरो छोरा चाहिँ, कुद्यो अब। जुकाले तिमीहरूलाई हेर्न अहिले। ल बाई बाई गर्नु राइन, बाई भन, गयो ल भन, हाँस भन्नु न, हाँस भन्नु न, ओके भन्नु न, ओके भन न। पानी आयो, पानी नआउँछ भनेको त आइगयो। कहाँबाट? आकाशबाट पानी आयो।
सानो आयो कि ठुलो आयो? ठुलो पानी आयो। ए हजुर, अब चाहिँ हामी घर नगर्ने खोला छ्याप छ्याप खुट्टा आयो हुन्छ मम्मीको जस्तो हिलोले खान्छ। ल ल यिन ताती गरेर एकछिन। केटा खोल्साको पानी खेलिस्? यस्तो फटा चाहिँ यसलाई हिँडायो भने यस्तो गर्छ त, म रिस उठ्छ। त्यो लुगा भोलि पनि लगाएर जानुपर्छ नि स्कुल। सानो सबै मैले बनाउँछ। के गर्यो? ऊ अब पानी पस्यो भन्छ है। यसलाई लाटा भन्नु कि बाठा भन्नु?
म त एकैचोटि हो है, त्यसको आँखा फुटाइदिएको मैले। मजाले हिर्काएको त्यतिखेर त। मलाई अनि मेरो पाला अनि
ए बुबु। ए,
हानेको आँखा दुईमा
को होला यो? कसको भान्जी हो? कसको भान्जी हो यो?
साथीहरू, यो चाहिँ मेरो क्लास 6 को विद्यार्थीहरूको ग्रुप वर्क हो। यहाँ चाहिँ खाद्य श्रृङ्खला बनाएको छ यिनीहरूले चाहिँ। हस् त, बाई।